नमस्ते, बेल संसार समूहको यो विशेष प्रस्तुतिमा फेरि आज पनि हामी उपस्थित भएका छौँ। हाम्रो तर्फबाट सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा न्यानो माया। अन्तरसंवादको यो विशेष कार्यक्रममा हामीले विशेष व्यक्तिहरूसँग कुराकानी गर्छौँ, जो कोही मान्छे आफ्नो आफ्नो तवरले विशेष पक्कै हुन्छ, चाहे त्यो माथिल्लो ओहदामा रहेर काम गरेको व्यक्ति होस् अथवा भर्खरै उदाउँदै गरेको व्यक्ति वा भर्खरै जन्मिएको व्यक्ति। साँच्चै सबैको प्राकृतिक रूपमा आफआफ्नो केही न केही विशेषता पक्कै जोडिएको हुन्छ। हामी यसै अन्तरसंवादको माध्यमबाट समाज र राष्ट्रका विकासका चरणहरूलाई सहयोग गर्ने, जानकारी दिने, त्यस्तै गरेर जनचेतनाका लागि, जागरणका लागि र आफै आफ्ना लागि आत्मनिर्भर हुनुपर्छ है भन्ने सन्देशहरू प्रवाह गर्न हरेक हप्ता उपस्थित हुन्छौँ। अपाङ्गताको विषयवस्तुलाई पनि जोडेका हुन्छौँ। राजनैतिक विषयवस्तु, सामाजिक विषयवस्तु, कला र साहित्यसँग सम्बन्धित सबै कुराहरूलाई हजुरहरूको सामु अन्तरसंवादको माध्यमबाट प्रस्तुत गरिरहेका छौँ। आज हामीले यस्तो एक व्यक्तिसँग कुरा गर्न लागिरहेको छौँ जो आफ्नो उमेरको एउटा तहमा गएर अपाङ्गता हुन पुग्यो, त्यो पनि दृष्टिविहीन, दुवै आँखा गुमाउनु पर्यो। उहाँको 15-16 वर्षको उमेर, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उहाँ आफू अपाङ्गता हुनुभयो। त्यसपछि र अघिको जीवन भोगाइका कुराहरू, त्यस बीचका कुराहरू र अहिले कुन अवस्थामा रहनु भएको छ, त्यो अवस्थालाई गुजार्दै कस्ता चरणहरू पार गर्दै रहिरहनु भएको छ र आफूलाई कसरी यो ठाउँसम्म ल्याउनु भयो, कसरी आफूलाई चाहिँ त्यो घटनासँग सहज हुनुभयो होइन, त्यो घटनालाई चाहिँ कसरी आफ्नो बनाउन सक्नुभयो अथवा बाँच्नुपर्छ भनेर आफूभित्र जागरण चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ म उहाँसँग गर्न चाहन्छु। उहाँ देवी शिवाकोटी हुनुहुन्छ। उहाँको जन्म दोलखामा भयो। उहाँलाई म जोड्छु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ देवीजी।
हजुर नमस्कार।
आफ्नो परिचय थोरै दिन अनुरोध गरेँ।
हस्, धन्यवाद हजुरलाई। मेरो नाम चाहिँ देवी शिवाकोटी हो। मेरो घर चाहिँ दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 7 मा पर्छ। अहिले हाल चाहिँ म काठमाडौँ बुढा नगरपालिका भङ्गालमा बस्दै आएको छु।
बङ्गालमा बस्दै आउनु भएको छ, आफ्नै घरमा हो कि कता अवस्थामा?
हजुर। होइन, म नेपाल अपाङ्ग महिला सङ्घको पुनर्स्थापना गृहमा बस्दै आएकी छु अहिले।
आज भोलिको दिनचर्या कसरी बिताइरहनु भएको छ त?
म आजभोलि चाहिँ विद्यार्थी जीवनलाई सुरुवात गर्दैछु।
पढाइ कहाँ पुग्यो?
मेरो पढाइ चाहिँ अहिले बिएड चौथो वर्ष। मेरो आफ्नो यो जीवनको भोगाइले चाहिँ सुरुवात जस्तै भएको छ, किनकि उमेरको पाबन्दी मेरो अलि अगाडि नै थियो, यसलाई फेरि सुरु र निरन्तरता दिन लागेको हुनाले मैले सुरुवात भनेकी हुँ।
ओके, यही प्रश्न हुन खोजेको है म, किनभने प्रश्न म मात्र भएर भएन, हाम्रा सबै दर्शकवृन्दहरू हुनु पऱ्यो नि होइन। सर्वप्रथममा हजुरलाई यहाँ चाहिँ कसरी जोडिनु भयो? यो नेपाल अपाङ्ग महिला सङ्घको पुनर्स्थापना गृहसम्म आइपुग्न चाहिँ कसरी जोडिनु भयो?
धन्यवाद हजुरलाई। मलाई नि यो एकदम भन्न मन पनि लागेको थियो। म सुरुमा अन्य व्यक्ति सरह नै भिजन थियो मेरो। बिस्तारै म 15-16 वर्षको हुँदाखेरिबाट मेरो भिजनमा केही, त्यो पनि अँध्यारो ठाउँमा मात्रै नै बिस्तारै समस्या देखिँदै देखिँदै अनि दिनमा पनि अलिकति भिजन कम हुँदै हुँदै लो भिजन जस्तो हुँदै गएर बिस्तारै बिस्तारै हुँदै अहिले म पूर्ण दृष्टिविहीन भएकी हुँ। यही हुँदै गर्दाको क्रममा म पूर्ण दृष्टिविहीन भइसकेकी पनि थिइनँ। जुन समयमा चाहिँ यस नेपाल अपाङ्ग महिला सङ्घले चाहिँ गाउँ गाउँमा समूहहरू बनाउने, अपाङ्गता भएको व्यक्तिहरूलाई आत्मनिर्भरता बनाउने, तालिमहरू सञ्चालन गराउने जस्तो कार्यक्रमहरू गर्दै जाने क्रममा एउटा समूहमा म पनि सहभागी हुन पाएकी थिएँ, सायद मेरो भाग्यले होला। त्यो समयमा हाम्रो गाउँकै हुनुहुन्थ्यो एकजना देवी बस्याल, यसै संस्थाको कर्मचारी पनि हुनुहुँदो रहेछ उहाँ। अनि त्यस समूहमा मलाई पनि सहभागी गराउनु भयो, जुन समयमा मैले त्यो समूहको कोषाध्यक्ष निर्वाह पनि गरेकी थिएँ। त्यसैको माध्यमबाट म यस संस्था लगायत यस संस्थाका हरेक व्यक्तिहरूसँग बिस्तारै जोडिँदै जोडिँदै भेटघाट हुँदै म यो ठाउँसम्म आइपुग्न सफल भएकी हुँ।
अब हजुरले भन्नुभयो म पछि दृष्टिविहीन भएँ, दृष्टि सम्बन्धी अपाङ्गता भोगिरहेको छु अहिले होइन, अथवा बिताइरहेको छु।
हजुर।
सुरुमा आँखा देख्नुहुन्थ्यो, अरूसँगै हिँड्नुहुन्थ्यो, मेलापात जानुहुन्थ्यो होला, उकाली ओह्राली गर्नुहुन्थ्यो होला, दोलखामा जन्मिनु भएको पक्कै उकाली ओह्राली गर्नुभयो, घाँस दाउरा पनि थोर बहुत गर्नुभयो होला है। त्यो जीवन त्यसरी बिताइरहेको एक्कासी त्यो लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा आफू अपाङ्गता हुन पर्दाखेरि आफूलाई कसरी सम्हाल्नुभयो?
अब यो दिनहरू सम्झ्यो भने त एकदमै काली लाग्छ मलाई। योतर्फ त्यति धेरै म फर्किन पनि चाहदिनँ। अब संसारमा मान्छेको जीवनमा दृष्टिभन्दा ठुलो के नै हुन्छ, त्यसमा पनि देख्दा देख्दै सबै संसारमा घुलमिल हुँदा हुँदै अब एउटा अन्धकार संसारमा गुम्सिनु पर्दाखेरि मान्छेलाई कस्तो हुन्छ भनेर त अब लगभग लगभग हामी सबैले नै महसुस गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई। अब त्यो त मैले त झन् यथार्थ नै महसुस गर्ने मौका पाएँ। म अब अहिले आएर यसलाई अभिशापको रूपमा लिन्न, मैले मौकाको रूपमा लिएकी छु यसलाई। र त्यो समयमा म रोएँ पनि होला, कराएँ पनि होला, कुनै समयमा एउटा आत्महत्याको मैले प्रयास पनि गरेँ होला। अब अलिकति म फरक परिवारको पनि हुँ, मेरो हजुर, त्यस कारणले गर्दाखेरि मलाई एकदमै कठिन अवस्था हुँदा हुँदै हुँदा हुँदै बिस्तारै बिस्तारै म यो ठाउँसम्म आइपुग्न सफल भएकी छु अहिले।
गरिबी आफ्नो ठाउँमा होला होइन, त्यसो भए त होइन।
र अहिलेको समयमा चाहिँ फेरि मलाई मेरो दृष्टि गुम्यो भन्ने त्यति धेरै पिर पनि लाग्दैन फेरि।
अब हामीले यति कुरा सुन्यौँ नि होइन, दृष्टि गुम्नुको कारण चाहिँ केही रहेछ? डाक्टरहरूले के भन्नुहुन्थ्यो?
दृष्टि गुम्नुको कारण डाक्टरहरूको भनाइअनुसार चाहिँ मेरो जन्मजात नै हो भनेर भन्ने कुरा भयो।
ए ओके,
अनि मैले डाक्टरसँग पनि सोधेँ, म पहिला देख्थेँ हो, हजुर, मैले यही प्रश्न गर्दाखेरि त्यो देख्नुभयो, त्यो कुरालाई हामी पनि सहज रूपमा स्वीकार्न सक्छौँ, तर कतिपय व्यक्तिहरूको पछि पनि देखा पर्न सक्छ।
पहिला त देख्थे, कसरी जन्मजात होइन?
तपाईँको चाहिँ मैले सुरुवातमा नै म जाँदाखेरि तपाईँको बिस्तारै भिजन कम हुँदै गएर अन्तिममा तपाईँको भिजन पुरै गुम्न पनि सक्छ भनेर उहाँहरूले भन्नु र अहिले पुरै गुम्नु एउटै हुँदाखेरि चाहिँ अब हो भन्ने मलाई पूर्ण विश्वास पनि भएको छ।
यो सुरुमा जाँदाखेरि भिजन गुम्छ भन्ने कुरा कहिले थाहा पाउनुभयो?
त्यो समयमा म 18-19 को थिएँ होला सायद, ठ्याक्कै मैले पनि त्यो अनुमान अड्कलै गरेर त राखिनँ पनि होला।
जे होस् त्यति बेला अब भिजन घट्दै जान्छ भनेर बल्ल त्यति बेला थाहा पाउनुभयो। त्योभन्दा अगाडि त मजाले आफ्नो दैनिक कार्यहरू गर्ने होइन, घाँस दाउरा गर्नुहुन्थ्यो, जोखिमपूर्ण कामहरू, अन्य घरका कामहरू होइन, सबै इजी सजिलै गर्नुहुन्थ्यो।
हजुर, गर्थेँ त्यो बेला होइन मैले, हजुर त्यो बेला होइन मैले दाउरा घाँस त लगभग 22-25 सम्म नै गरेँ।
ए
अलिकति भिजन घट्दा पनि अब मेरो दाइको पनि समस्या, बुवा दमको रोगी, म 18-19 वर्ष हुँदै बुवा बितिहाल्नुभयो, एकजना मम्मीको मात्रै भर हुने, त्यस कारणले गर्दाखेरि मैले सकि नसकीको अवस्थामा पनि गरेँ।
ए
तर त्योभन्दा अगाडि मैले नर्मल पनि गर्न सफल चाहिँ भएको हुँ म।
अनि एउटा सामान्य तरिकाले मजाले अरू आँखा देख्ने सरै पढेर, आँखा देख्ने सरै कामहरू गरेर जानुभएको हो नि त। अनि यसरी जन्मजातै तपाईँको समस्या हो, यो पछि आएर देखेको हो भन्दा चाहिँ विश्वास पनि लागेन होला, यो कसरी हुन्छ र भन्ने कुरा।
गरिनँ मैले, त्यही भएर डक्टरसँग दोहोरो प्रश्नै गरेँ, होइन मैले देख्थेँ भनेर मैले प्रश्न गर्दाखेरि उहाँले त्यही भन्नुभयो, डक्टरले पनि, तपाईँले देख्नुभयो त्यो छुट्टै ठाउँमा छ, तर तपाईँको कतिपय व्यक्तिहरूको चाहिँ पछि पनि यो समस्या देखिन्छ, तपाईँलाई पछि देखिएको हो भन्ने कुरा भयो कि।
अब देख्दाखेरि जसरी आफ्नो व्यवहारहरू गरिरहनुहुन्थ्यो नि, भन्नुहोस् न, त्यसपछि पढ्दै जानुभयो, कतिसम्म पढ्नुभयो र फेरि आफूले दृष्टि गुमाइसकेपछि पढाइ कहाँबाट सुरु गर्नुभयो?
मैले कक्षा 9 सम्म पुरै नर्मलै पढेँ। 9 कक्षामा पुग्दाखेरि मेरो भिजनमा केही समस्या थियो। म सानो बेलामा चाहिँ अलिक अल्को पनि थिएँ, अनि त्यस कारणले मलाई चाहिँ अब हाम्रो गाउँमा विद्यार्थी अलि धेरै पछाडिको बेन्चीमा राखिन्थ्यो के, अनि त्यहाँबाट हजुर अल्को भएको कारणले अगाडि छेकिन्छ भनेर त्यो बेलामा मलाई अगाडि बोर्डको हेर्न अलिकति समस्या थियो।
हजुर, अल्को भएको कारणले।
तर मैले भन्न चाहिँ भनिनँ, तर मैले स्कुलमा भनिनँ, परिवारमा भनिनँ, तर म एक्लै गएर जचाउन चाहिँ मैले जचाएको थिएँ।
ए
अनि त्यस पछाडि मैले साथीहरूको
परिवारलाई नभनिकनै जचाउनु भयो एक्लै?
हजुर, म एक्लै हस्पिटल गएर मेरो समस्या के हो भनेर मैले भन्दाखेरि तपाईँको समस्या यो हो भनेर जब डक्टरले भने पछाडि अनि म आफ्नो तरिकाको चिन्तामा म हुनुभन्दा पनि मलाई मेरो पारिवारिक चिन्ता बढी थियो, किनकि मेरो दाइ पनि दृष्टिविहीन, मेरो बुवा आमाको आशाको केन्द्रबिन्दु म थिएँ, म पनि बिस्तारो हुँदैछु भन्ने यो कुरो बुवा मम्मीले थाहा पाउनुभयो भने उहाँहरूलाई सहन झन् गाह्रो होला कि भनेर।
किन बुवा आमामा केही थियो समस्या कि, अथवा बुवा आमा अलि बढी उमेरको भइसक्नु भएर हो कि, किन त्यस्तो लाग्यो?
होइन, मैले बुवा आमालाई थाहा नदिन चाहेको हुँ, सायद मेरो बुवालाई चाहिँ मेरो भिजन घट्दैछ भन्ने थाहा नभइकन बुवा जानुभयो।
ए भनेपछि बुवाको एक लेभलको उमेर भइसकेको थियो नि, त्यही जान्न खोजेको मैले।
हजुर हजुर हो।
किनकि परिवारमा आमा बुवा अलि सक्रिय नै हुने अथवा उहाँहरू अलि सक्ने हुँदा त आफ्नो दुःख सेयर गरेर हस्पिटल पनि सँगै साथी लिएर जानुहुन्थ्यो होला नि त, होइन?
होइन, म चाहिँ एक्लै गएको थिएँ।
त्यही त। अनि एक्लै जानुको कारण नै बुवा आमालाई चाहिँ थाहा नदिउँ अथवा बुवा आमाले थाहा पाएर पनि अब उहाँहरूलाई झन् चोट पर्छ अथवा त्यस्तै केही सोचेर लानु भएन, एक्लै किन जानुभयो भनेको क्या?
हजुर हजुर हो, बुवाले दाइलाई लिएर जानु भनेर भन्नुभएको थियो अथवा म जान्छु भन्नुभएको थियो। होइन, मलाई हल्का टाउको मात्रै दुखेको हो, म के भएको रहेछ एकचोटि बुझेर आउँछु भनेर भने डक्टरले तपाईँको निको हुँदैन, एउटा चस्मा चाहिँ लाउनुपर्छ भनेर भन्नुभएको थियो।
ए ए
अनि मैले टाउको दुखे बापतको भनेर एउटा चस्मा लिएर गएको थिएँ कि मैले बुवालाई टाउको दुखेको भनेर सायद अब झुट बोल्न हुन्न थियो हुन्थ्यो त्यो थाहा भएन, मैले बोल्न चाहिँ बोलेको छु मैले अहिले।
ए कति महान मान्छे के आफ्नो बुवा आमालाई असर पुग्छ, पीडा हुन्छ भनेर आफ्नो यत्रो ठुलो पीडालाई पनि लुकाएर ढाँटेर, यो छोरी मान्छेको महानता भनेको चाहिँ यही हो है।
हजुर अब
आफ्नो जहिले पनि मैले यो छोरी मान्छेलाई छोरा मान्छेलाई नराम्रो भन्न खोजेको होइन, म नि एउटा छोरी मान्छे सकभर आफ्नो पीडा उहाँलाई भन्नै नपरे हुन्थ्यो, सुनाउनै नपरे हुन्थ्यो लाग्छ क्या मलाई पनि। अनि म पनि भन्दिनँ, कति कुराहरू भन्दै भन्दिनँ, बरु साथीभाइसँग भन्छु। अनि साथीभाइसँग भन्दाखेरि पनि के लाग्छ भने यी साथीभाइले पनि कथा त बनाउँछन्, मिलुन्जेल त हो, टाढा भएपछि कथा बनाउँछ, यिनलाई नै भन्दिनँ भनिन्छ, अनि हाम्रो दुःख व्यक्त गर्ने कोही हुँदैन क्या है।
हजुर हो।
तपाईँलाई कस्तो, तपाईँलाई म सम्मान गर्छु, तपाईँले आफ्नो बुवा आमाको मन दुख्छ भनेर कत्रो कुरा लुकाउनु भयो, जुन आफूभित्रै परिरहेको, एक्लै रुनुहुन्थ्यो होला, चिच्याउनुहुन्थ्यो होला, कराउनुहुन्थ्यो होला, नबाँड्दा कत्रो ठुलो त्यहाँभित्र घटना घट्न पनि सक्थ्यो नि त। एउटा आमाले छोरी बच्चा जन्माइसकेपछि जहिले पनि बच्चाको लागि बाँच्छ भने जस्तै तपाईँ चाहिँ परिवारको लागि आफूलाई परिवर्तन गर्नु। Thank you, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको जस्तै मन, बलियो मन सबैको होस्। अझै पनि हजुरलाई एकदमै बलियो हुने मन चाहिँ भगवान्ले प्रदान गरून्। म तपाईँलाई शुभकामना दिन्छु। पछि पढाइ कसरी कन्टिन्यू निरन्तरता दिनुभयो पढाइलाई?
होइन, मलाई त्यो दाउरा घाँस त्यो जङ्गल मलाई अहिले पनि अति नै प्यारो लाग्छ। म पोहोर साल घर जाँदाखेरि मेरो गाउँमा एउटा ठुलो जङ्गलको बिचमा साह्रै राम्रो चौर छ। मैले बहिनीहरूलाई मलाई त्यो चौरसम्म पुर्याइदेऊ न भनेर म त्यो चौरसम्म हेर्नसम्म पुगेको छु, जुन चौरलाई चाहिँ पोखरेको चौर भन्छौँ हामी।
घाँस काट्नुहुन्थ्यो त्यहाँ?
हजुर, म बहिनीहरूसँग त्यहाँसम्म पुगेको थिएँ।
ए
त्यहाँ गएँ, मैले भैँसी चराउँथेँ, बाख्रा चराउँथेँ, अति रमाइलो बाल्यकाल थियो कि हाम्रो। फेरि हामी साथीहरू सबै मिलेर जाने, त्यो हुँदाहुँदै त्यसको सँगसँगै मैले पढाइलाई पनि आफ्नो निरन्तरता दिँदै जाने मौका पाएँ। अनि त्यो बेलामा मैले पढेको थिएँ र अहिले सायद यो ठाउँसम्म आइपुग्न पनि मलाई सहज भएको होला भन्ने पनि लाग्छ। अनि मैले मेरो 9 कक्षामा त्यो भयो, अनि 10 कक्षामा एसएलसी दिएँ मैले। एसएलसी दिइसकेपछि मेरो बुवाको निधन पनि भयो। 11 कक्षा पढ्ने कि नपढ्ने भन्ने हुँदाहुँदै फेरि पढ्ने भन्ने कुरा भयो। 11 पनि पढियो, 12 पनि पढियो। मान्छेका जीवनमा हरेक घटना आइपर्छन्, सायद अब मेरो जीवनमा चाहिँ अलिक धेरै नै लेखेको रहेछ क्यारे। मैले 12मा पढ्दाखेरि चाहिँ अलिक ठुलै सङ्घर्ष पनि बेहोर्नु पर्यो, जसको कारणले गर्दाखेरि मैले रेगुलर कटाउन पनि सकिनँ। अनि मैले पछिल्लो साल चाहिँ मैले इङ्ग्लिस पढेर दिन्छु भनेर गएको थिएँ। अनि अति रोचक पनि छ कि यो सुन्नलाई चाहिँ है, एकदम बादल लागेको थियो, मेरो अँध्यारोको समस्या। मैले त्यहाँ सरहरूलाई भनेको भए त सायद मिलाई पनि दिनुहुन्थ्यो होला, तर मैले भनिनँ के उहाँहरूलाई। अनि लेख्न चाहिँ लेखेँ, तर सबै एकै ठाउँमा लेखेँ जस्तो लाग्यो कि मलाई आफैलाई पनि।
खटियो।
मलाई निस्किने बित्तिकै थाहा थियो म पास हुन्न भनेर, तर पनि मैले बुवा त हुनुहुन्न थियो त्यो बेला, दाइलाई मम्मीलाई घरमा आएर म पास हुन्छु चाहिँ भने।
ए
अनि पछि गएर रिजल्टमा त अब सायद कापी चेक गर्ने व्यक्तिले त्यो अक्षरै बुझ्नु भएन होला, म जस्ताको तस्तो नै भएँ। अनि त्यस पछाडि मैले अब म सक्दिनँ भन्ने भयो, मलाई अब यसरी सहयोगी राखेर पढ्न पाउँछ भन्ने कुराको सायद जानकारी अलिक कमै भयो होला अथवा भएन पनि होला। अनि त्यसपछि अब बल्ल मैले जब यो नेपाल अपाङ्ग महिला सङ्घमा जोडिने मौका पाएँ, यसमा जोडिन पनि फेरि मेरै गाउँमा एउटा नीलकमल सहकारी संस्था, कृषि सहकारी संस्था भन्ने छ, त्यहाँनिर पनि अपाङ्गता भएको व्यक्तिहरूलाई प्राथमिकतामा राखेर सदस्यता बनाइने हो। त्यही सहकारी मार्फत चाहिँ म फेरि यो समूहसम्म पनि आइपुगेँ।
भयो, यहाँ आउनुभयो, यो होस्टेलसम्म आइपुग्नुभयो होइन?
हजुर, त्यहाँबाट यहाँसम्म आइपुगेपछि बल्ल अनि मैले यो सहयोगी राख्न पाउँछ भन्ने थाहा पाएपछि हजुर, अनि मैले
अनि भन्ने थाहा पाउनुभयो। ए हजुर, त्यति बेलासम्म चाहिँ दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिले सहयोगी राखेर परीक्षा दिनुहुन्छ, आफूभन्दा एक तह सानो होइन व्यक्ति राखिन्छ भन्ने कुरा थाहा थिएन।
हजुर हजुर, मलाई त्योभन्दा अगाडि थाहा थिएन। जब मैले त्यो कुरो थाहा पाएँ 76 सालमा फेरि पुरानो विद्यार्थीहरूको लागि खुलेको रहेछ, त्यो बेलामा भरेर अनि मैले फेरि इङ्ग्लिस पास गरेर अनि त्यस पछाडि फेरि मैले अहिले चाहिँ ब्याचलरलाई चाहिँ मैले फेरि निरन्तरता दिने मौका पाएँ र सँगसँगै मैले यसलाई अगाडि बढाउँदै अहिले म चौथो वर्षमा अध्ययनको दौडानमा छु अहिले।
गरेर यहाँ ब्याचलर जोइन गर्नुभयो। अब जन्मदा देख्ने भएर जन्मिनु भयो, आमालाई सघाउने घाँस दाउराका काम गर्दै यहाँसम्म आउँदाखेरि ब्याचलर पनि यसरी ब्याचलर पढ्दै अहिले चौथो वर्षमा हुनुहुन्छ होइन?
हजुर,
अब यो काठमाडौँ आएर चौथो वर्षसम्म अध्ययनको क्रममा भोगेको कुराहरू के छ?
यो 4 वर्षको अनुभव पनि रमाइलै लाग्छ मलाई। अब सुरुवातमा म यहाँ आउँदाखेरि हाम्रो यो संस्था पनि भर्खरै सरेको रहेछ, पुसमा यो संस्था यहाँ सर्यो। म चैतमा आएको थिएँ। यहाँ कहाँ कलेजहरू यताउता अब यहाँ हाम्रो म्यामहरूलाई पनि त्यति धेरै थाहा नभएको रहेछ। मैले कलेजको खोजी गर्दै हजुर हजुर, अनि यो कलेजको खोजी गर्नलाई मलाई यहाँ जुन हाम्रो दिदी हुनुहुन्छ मुना दिदी, उहाँले पनि सहयोग गर्नुभयो।
यो नयाँ ठाउँ भएको हुनाले यो एरिया होइन? हजुर,
हामी चाबेलमा पुग्यौँ, चाबेलमा भर्ना हुने भनेर त्यहाँबाट फेरि उहीँ छ भन्ने कुरा भयो। खोज्दै जाँदा बल्ल बल्ल हाम्रो यहीँ नजिकै रहेछ रहन चाहिँ कलेज, त्यहाँ गइयो। तर कुनै पनि दृष्टिविहीन विद्यार्थीहरू त्यहाँ भर्ना नभएको र उहाँहरूले पढाउने मौका नपाउनु भएको कारणले त्यहाँको टिचरहरू अलिकति अलमल हुनुभयो के।
भर्ना हुन गाह्रो भयो। लाइक कन्भिन्स उहाँहरूलाई यसरी पढ्नुहुन्छ भनेर सम्झाउन अलिक गाह्रो भयो।
हजुर, अलिकति अल्मलिनु भयो, भर्ना लिने कि नलिने, कसरी लिने, अब भोलि ब्रेलमा पढाउन पर्यो, हामीलाई त आउँदैन भन्ने खालको कुरा उहाँहरूले गर्नुभएको थियो। अनि ब्रेल मलाई पनि आउँदैन, तपाईँहरूलाई मात्र होइन भनेको थिएँ मैले सरहरूलाई त्यो बेलामा। अनि मलाई हजुर, अनि धेरै किताबहरू हुन्छन्, पढ्न कठिन हुन्छ भन्ने कुरा पनि भएको थियो।
झन् अचम्म मान्नुभयो होला।
मलाई भर्ना गरिदिनुहोस्, अरू जम्मै हजुर, अरू जम्मै जिम्मेवारी मेरो मात्रै हुन्छ भनेपछि उहाँहरूले भर्ना गर्नुभएको थियो।
पढ्ने काम मेरो।
जहाँसम्म लाग्छ अहिले उहाँहरू पनि मसँग खुसी नै हुनुहुन्छ भन्ने चाहिँ लाग्छ। फेरि
अब नि मलाई के सोध्न मन लाग्यो भने, भर्ना गर्न जानुभयो, अल्मलिनु भयो, लिउँ कि नलिउँ, नलिउँ भन्न सकिँदैन, लिउँ कसरी लिउँ, त्यत्रा मास्टर्स गरेका टिचरहरू, यत्रो समाज राष्ट्र देखेका टिचरहरू अल्मलिएका छन्। अनि त्यहाँ पढ्दै जाँदाखेरि के भन्न थाल्नुभयो त पछि?
पछि त उहाँहरूले बुझ्नुभयो नि त सबै कुराहरू, दृष्टिविहीन विद्यार्थीहरूले कसरी पढ्छन्, कहाँबाट पढ्छन् र कुन कुन स्रोतहरू जुटाएर उहाँहरूले आफ्नो सङ्घर्ष गर्नुहुन्छ भन्ने कुरो सरहरूले पनि बुझ्नुभयो। अनि अहिले त उहाँहरू म प्रति एकदम सकारात्मक पनि हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, किनकि उहाँहरूको सहयोगी भावनाहरू देखेर नै मलाई थाहा हुन्छ। अहिले मलाई परीक्षाको लागि सहयोगी खोजिदिनेदेखि लिएर हरेक मेरो अप्ठ्यारो कठिनाइहरूमा उहाँहरू एकदमै सक्रिय सहभागी हुनुभएको कारणले अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरू म प्रति एकदम सकारात्मक पनि हुनुहुन्छ। अनि यही कुराले मलाई खुसी चाहिँ किन लाग्छ भने उहाँहरूले जुन कुरो बुझ्नु भएको थिएन त्यो कुरो मैले बुझाउन चाहिँ सकेँ भनेर चाहिँ मलाई एकदम खुसी लाग्छ क्या। फेरि
अनि मैले कता कता सुनेको, म तपाईँकै मुखबाट निकाल्न चाहन्थेँ तर हजुरले भन्नु भएन, कुनै बेला कुन वर्षमा अरूले भन्दा बढीमा राम्रो मार्क्स पनि ल्याउनु भयो?
अब यस्तो कुराहरू त अब खासै बाहिर त किन ल्याइहाल्नु पर्ने हो र।
अरू विद्यार्थीको तुलनामा? होइन, तैपनि यो त प्रेरणाको स्रोत हो, यो यस्तो कुरा भन्नुपर्छ
मैले हजुर हो, मैले अब 12 वर्षसम्म छोडेको थिएँ पढाइलाई। मैले 12 वर्षपछि खोलो फर्किन्छ भने जस्तो 12 वर्षपछि बल्ल मैले बिएड भर्ना गरेको हो र मैले बिएड प्रथम वर्षको रिजल्टमा चाहिँ मेरो आफ्नो कक्षाको साथीहरूमध्येको चाहिँ मेरो नम्बर हाइएस्ट आएको चाहिँ हो।
अरूको भन्दा। तपाईँलाई भगवान्, अदृश्य भगवान् छन् नि, हामीले मान्दै आएको भगवान् होइन, उहाँको शक्ति तपाईँको बलियो बनाएको यो मन, तपाईँको आफू केन्द्रित विचार, परिवार केन्द्रित विचार, कस्तो क्या त्यो मन रहेछ होइन त, सबभन्दा ठुलो के होला?
हजुर हजुर, होइन त्यो त एकदमै हो। अब उमेरले छेक्थ्यो भनेदेखि मैले 30 वर्षको उमेरमा बल्ल भर्ना गरेका थिएँ।
उमेर त गएको छैन।
अब सायद त्यो बेलामा त अब सबै कुरा प्रोसेस वाइज नै जानु पर्थ्यो भने मैले त्यो बेलामा आफू जब होल्डर भएर काम गर्नुपर्ने बेला थियो, जुन समयमा म आफू विद्यार्थी भएर अहिले पढ्दैछु। मलाई रोकेन कि उमेरले पनि रोकेन, मलाई अपाङ्गताले पनि रोकेन। अब सायद अब म दृष्टिविहीन भएँ, अब मैले देखिनँ भनेर अब बाटोमा बसेर दुई पैसा मागेर खाएको भए नि चल्न त मेरो जिन्दगी चल्थ्यो होला अथवा जेसुकै हुन्थ्यो होला होइन। तर होइन, मैले सङ्घर्ष मेरो जीवनले र मेरो बलले बुद्धिले भ्याएसम्म गर्नुपर्छ भन्ने लागेर मैले आफ्नो सङ्घर्षलाई अगाडि बढाएँ। त्यसमा म आफ्नो तर्फबाट चाहिँ मैले आफूलाई सफलता पाएकै मानेको छु। अझ यसमा मैले एउटा के पनि जोड्न चाहेँ भने मैले पढ्दै गर्दाको क्रममा शिक्षक लाइसेन्स, शिक्षक अध्यापन अनुमति पत्रको परीक्षा पनि दिएकी थिएँ, जुन शिक्षक अध्यापन अनुमति पत्र अहिले मैले हात पनि पारेकी छु। फेरि
पहिलो पत्र नाम निकाल्नुभयो, दोस्रो पत्रको परीक्षा दिएर
होइन, मैले पहिला त लाइसेन्स निकालेँ, त्यस पछाडि आयोगमा पनि भरेको थिएँ। अब आयोगमा भरिसके पछाडि चाहिँ प्रथम पत्रमा चाहिँ मैले त्यसमा पनि सफल पाएको छु।
अब दोस्रोको रिजल्ट आउन बाँकी छ, यसमा पनि सफल हुनुहोस् है।
अब दोष
सबै दर्शकवृन्दहरूले कमेन्टमा पक्कै पनि हजुरलाई बेस्ट अफ लक, राम्रो होस् आशीर्वाद दिनुहुन्छ। तपाईँको यो अन्तर्वार्ता प्रसारण हुने समयमा तपाईँको नाम निस्क्यो भनेर तल मैले कमेन्ट गर्न पाऊँ, म यो चाहिँ माग्छु भगवान्सँग है।
हस्
अनि मलाई कस्तो एउटा कुरा सोध्नै मन लाग्यो क्या, हाम्रो भेटमा अलिकति अघि कुरा गर्दा थाहा छ नि त, गरिबी थियो, समस्या धेरै थियो, खाना लाउनलाई पनि धेरै गाह्रो नभए पनि पछिल्लो समयमा आएर अलिक केही गाह्रो भयो सबैजनाको अशक्तताको कारणले गर्दाखेरि होइन। पैसाले सम्पन्न, सबै चिजले सम्पन्न बाबुआमाको छोराछोरी पनि अपाङ्गता भएको हुनुहुन्छ, उहाँलाई त आमाले डोराइदिने, बुवाले डोराइदिने, विदेश जान पर्यो, पासपोर्ट बनाउनु पर्यो, कहीँ जानु पर्यो, सबै आमा बुवाको सपोर्ट पाउने होइन। अनि आमा बुवाको सपोर्ट पाएर केही काम गरेर धेरै हाइलाइटमा आउने व्यक्तिहरूलाई मिडियाले चिनी पनि रहेको छ। तर तपाईँ जस्तै आफ्नै मन बलबुताले आफ्नै तरिकाले अगाडि बढ्नेले चाहिँ मिडिया पनि पाएको छैन, आफ्नो कुरा भन्ने मौका पनि पाइरहनु भएको हुँदैन। जसलाई मिडियाले चिन्छ त्यसलाई सबै चिजबाट समर्थन सपोर्ट भइरहेको व्यक्तिलाई मात्रै अगाडि मिडियाले पनि ल्याइरहेको हुन्छ क्या। तपाईँलाई नि यो बिचमा अरू त्यस्तो के चाहिँ लाग्यो क्या, अब के लाग्छ, रमाइलो अथवा कहिलेकाहीँ दिक्क लाग्ने, त्यो कस्तो छ संयोग जीवनको यो भोगाइसम्म आजको दिनसम्म आइपुग्दा?
हजुर, हस्, धन्यवाद हजुरलाई। अब यस्तो सङ्घर्षका दिनहरू भनेको त अब मेरो मात्र होइन, सबैकै जिन्दगीहरूमा परिराखेको हुन्छ भन्ने लाग्छ मलाई पनि। अब कसरी जुटाएँ, कसरी पढेँ, कसरी सपोर्ट पाएँ भन्ने कुराहरू त अब म र मेरो एक मात्र दाजु हो, हाम्रो बुवा र आमाको सन्तान। अब दाइ पनि दृष्टिविहीन हुनुहुन्छ, बुवा पनि हुनुहुन्न। भनेपछि अब मैले कसरी जुटाएँ, कोबाट लिएँ भन्ने कुरो त यत्तिकै पनि स्पष्ट भइहाल्यो होइन।
भइसक्यो। अहिले के लाग्छ त ती सबै कुरालाई
अनि अब अहिले त साँच्चै भन्नुपर्दाखेरि त मैले त म आफूलाई पढाइ जुटाउनु भन्दा पनि मेरो परिवारलाई चाहिँ जुटाउन अझ कठिन भएको छ। पछिल्लो समयमा आएर त झन् यतिसम्म दैव खनियो कि मेरो एकजना मात्रै नर्मल अवस्थाको आमा हुनुहुन्थ्यो। अब दाजुका छोरीहरू त अलि सानै छन्, उनीहरूले पनि बिचरा अब आफ्नो तर्फबाट त सङ्घर्ष गर्दैछन्, तर गर्नुपर्ने जति ठाउँमा गर्ने उसमा ठाउँमा पुगेका छैनन्, सानसानै छन्।
गरिरहनु भएको छ जति सक्ने? बेला आउँदैछ नि त।
हजुर, अनि अब आमालाई चाहिँ प्रेसरले हानिदियो झ्याप्प लाएर।
जसको कारणले गर्दा हस्पिटलमा मैले मेरो आफ्नै दाजुभाइ समाजको साथ सहयोग, आफन्तको साथ सहयोगले गर्दाखेरि उहाँलाई उपचारसम्म लगाएर अहिले घरमा लगेर राखेको छु। अब सहयोगी भनेको त एकचोटि जुट्ने हो, आफन्त दाजुभाइ भनेको अब सदा सदा मलाई सहयोग गरिदिनुहोस् भन्न पनि मलाई कठिन।
सम्भव हुँदैन नि त, घरैभित्र पनि सम्भव छैन नि होइन, घरकै सदस्यले घरकै सदस्यलाई
हजुर हजुर। अब त्यसमा अहिले महिनाको 4000 रुपियाँको चाहिँ मैले मेरो आमालाई औषधि खुवाउनुपर्छ। त्यो सबै जिम्मेवारी चाहिँ मेरो काँधमा छ। मलाई चाहिँ नेपाल सरकारले 2000 भत्ता दिन्छ, आमालाई चाहिँ मैले 4000को औषधि खुवाउनुपर्छ। अब आमाको पनि आउँछ 4000 रुपियाँ आउन चाहिँ, तर आमाको आएको पैसाले चाहिँ फेरि घरमा जीविकोपार्जन गर्नुपर्ने हुन्छ।
ओके।
जसको कारणले गर्दाखेरि मलाई अहिले सबैभन्दा कठिन अवस्था भनेको त मेरो आफ्नो भन्दा पनि आमाको जिम्मेवारी अझ बढी छ। अब यसलाई जसो जसो गरी पर्दै जाला त्यसै त्यसै गरी तर्दै जाला भन्ने हिसाबले म अगाडि बढेको छु। अब यसरी मिडियासम्म आउनको लागि चाहिँ अब मलाई एक त बाटो पनि भएन होला। अब आज हजुर आउनुभयो, हजुरको साथ सहयोग पाएँ मैले, जसको लागि यहाँहरूलाई म एकदम धेरै धन्यवाद पनि दिन चाहन्छु। अब दर्शकहरू
देवीजी, अब कुरा गर्दै गयो, जति कुरा गऱ्यो उति कुरा गर्न मन लाग्छ। तपाईँको जीवनको एउटा उपन्यास बन्छ, अझै उपन्यासका शब्दहरू, लाइनहरू होइन जोडिने क्रम नै छन्। अहिलेसम्मको जीवन भोगाई तपाईँको साँच्ची नै प्रेरणादायक छ। तपाईँलाई फेरि पनि मैले सलाम भने। अन्तिममा नि केही भनौँ भनौँ लागेको, मैले यो भन्न पाए हुन्थ्यो जस्तो लागेको चाहिँ त्यस्तो केही छ?
त्यस्तो मलाई भन्नै पाए हुन्थ्यो भन्ने लागेन, किनभने सबै प्रश्नहरू यहाँले बिचमा ल्याइसक्नु भएको छ। अब मलाई भन्न मन लागेको एउटा चाहिँ के हो भने कुनै पनि व्यक्तिलाई कुनै पनि कारणले कुनै पनि कामको लागि रोक चाहिँ हुँदैन। यो चाहिँ मैले आफूले गरेको एउटा
त्यसको लागि के हुनु पर्यो त?
अनुभव चाहिँ मैले सेयर गरेको हुँ। त्यसको लागि चाहिँ आत्मबल हुनुपर्यो, आत्मविश्वास हुनुपर्यो आफूमा। जुन मैले आफूले अघि नै भने मलाई अब आर्थिक तवरले पनि एकदमै कठिन छ, तर पनि म अगाडि बढेको छु। अपाङ्गताले पनि मलाई कठिन छ, त्यहाँबाट नि म अगाडि बढेको छु। र पारिवारिक सपोर्ट पनि मलाई अब छैन त भन्न मिलेन, छ उहाँहरूले पढ भनिदिनु त भएको छ, तर अब जुन हुनपर्ने तरिकाले त्यो सपोर्टहरू पनि नभए तापनि मलाई अब हरेक सङ्घ संस्थादेखि लिएर साथीभाइदेखि लिएर अब कलेजसम्मको सबैको सपोर्टले गर्दा आज म यो ठाउँसम्म आइपुग्न सकेको छु।
खासै पाउन सक्नु भएको छैन, नसकेर दिन नसक्नु भएको।
यसमा मेरो कलेजको पनि ठुलो सहयोग छ मलाई, किनकि मलाई बिना पैसाले उहाँहरूले पढाउनु भएको छ। त्योभन्दा पनि सबैभन्दा ठुलो सहयोग मलाई नेपाल अपाङ्ग महिला सङ्घले यहाँनिर निःशुल्क रूपमा चाहिँ आफूलाई वासस्थानको व्यवस्था मिलाइदिनु भएको छ। बाख्राघाँस यहाँबाट व्यवस्था मिलेको कारणले गर्दाखेरि अन्य खर्चहरू चाहिँ मैले आफूले गर्दै आएको छु, चलाउँदै आएको छु। अब कसरी चलाएको छु भन्ने कुरो त मलाई पनि थाहा छैन। जम्मा 2000 नेपाल सरकारले दिएको हेर्दै हुनुहुन्छ, श्रोताहरूले सुन्दै हुनुहुन्छ।
सुन्दै हुनुहुन्छ।
अब हामीलाई यो अवसर भइदिएन, यस्तो भए यस्तो हुन्थ्यो भन्ने कुराहरू हुन्छ। त्यो चाहिँ अवसरले आफूलाई खोज्दैन, आफूले अवसरलाई खोज्यौँ भनेदेखि चाहिँ अवश्य भेट्छौँ भन्ने चाहिँ लाग्छ मलाई पनि।
धन्यवाद देवीजी, आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
आजको संवाद कस्तो लाग्यो हैन? उहाँले जुन ट्युको सम्बन्धन प्राप्त जुन विश्वविद्यालय ट्युबाट सम्बन्धन प्राप्त विश्वविद्यालय अन्तर्गत रहेका कलेजहरूले निःशुल्क पढाउँछन् ब्याचलर, त्यसरी नै उहाँले निःशुल्क पढ्ने मौका पाइरहनु भएको छ। यो सरकारको राम्रो पक्ष हो। अझै पनि सरकारी तहबाट धेरै कुरा हुन बाँकी छ, केही पनि खासै धेरै सन्तोषजनक चाहिँ भएको छैन। बाटोघाटो त्यस्तै छ। एउटा दृष्टिविहीन भएको व्यक्ति अथवा समग्र अपाङ्गता भएको व्यक्तिलाई एक्लै यात्रा गर्न, सडक फुटपाथ यात्रा गर्न हाम्रो भौगोलिक परिस्थितिले पनि धेरै कठिन छ। यस्तै यस्तै कुराहरू, गुनासोहरू राख्ने र त्यो ठाउँसम्म पुर्याउने योजनाको साथ यो अन्तरसंवाद, यो विशेष कार्यक्रम बेल सञ्चारबाट आउने गर्दछ। हरेक हप्ता शनिबार आउँछ। हजुरहरूले हामीलाई साथ दिनुहुन्छ भन्दै म कार्यक्रम प्रस्तोता र हाम्रो क्यामेराम्यान लगायत सबै टिमलाई बिदा दिनुहोस् भन्दै नमस्कार।